जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी टेलिभिजनको कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही पौष 21 गते एटिएम मेसिन तोडफोड गर्ने एकजनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 6 हल्लनचोक स्थित स्ट्रेट नम्बर 27 मा रहेको कुमारी बैंकको एटिएम मेसिन तोडफोड गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजलाई पक्राउ गरेको हो। पक्राउ परेका निज उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही पौष 21 गते ठगी सम्बन्धी कसुरमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा Pokhara moto enduro cross championship 2024 का खेल सञ्चालक जिल्ला अछाम सिउडी गाउँपालिका वडा नम्बर 1 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 6 जरेबर बस्ने वर्ष 31 को जगत डोली र पोखरा राइड्स क्लबका अध्यक्ष जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 29 को सोनिक छेत्री रहेका छन्। यही पौष 23 र 24 गते पोखरा राइड्स क्लबको आयोजनामा जिल्ला कास्की पोखरा 23 बामदी स्थितमा सञ्चालन भएको Pokhara moto enduro cross championship 2024 खेलमा दर्ता शुल्क बापत प्रत्येक खेलाडीलाई रु 17,000 बुझी सहभागी खेलाडीहरूमध्येबाट प्रथम हुने खेलाडीलाई दिने भनी घोषणा गरेको रु 1,50,000 समेत नदिई सम्पर्कविहीन भएको भनी निवेदन प्राप्त भए पश्चात खोजतलास गर्दै जाँदा निजहरूलाई जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितबाट पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप सम्मानित कास्की जिल्ला अदालतबाट ठगी सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले यही पौष 22 गते कुटपिटमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भीमाद नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वर्ष 50 का प्रकाश श्रेष्ठ, सोही स्थान बस्ने वर्ष 27 का निकेश श्रेष्ठ, वर्ष 23 का नेपोलियन श्रेष्ठ, वर्ष 55 का ईश्वर श्रेष्ठ र वर्ष 23 का विकल श्रेष्ठ रहेका छन्। जिल्ला तनहुँ भीमाद नगरपालिका वडा नम्बर 6 रत्नचोक स्थितमा रहेको भीमाद बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालय परिसरमा यही पौष 19 गते ऋण लेनदेनको सम्बन्धमा सामान्य विवाद हुँदा उक्त कार्यालयका कर्मचारी वर्ष 50 का रामबाबु गैरे र वर्ष 38 की सरिता पोखरेललाई गाली गलौज, कुटपिट र लछार पछार समेत गरेको भन्ने लिखित निवेदनको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरू उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङको प्रहरी टोलीले यही पौष 19 गते अवैध सामान बोकेको ट्रकसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ट्रक चालक जिल्ला तनहुँ म्याग्दे गाउँपालिका वडा नम्बर 5 बोटेनिटार बस्ने वर्ष 36 को विष्णु थापा, ट्रक साहु जिल्ला मुस्ताङ लोमान्थाङ गाउँपालिका 3 फुवा बस्ने वर्ष 40 को घ्याचो गुरुङ र सोही स्थान बस्ने सहचालक वर्ष 41 को टसी गुरुङ रहेका छन्। जिल्ला मुस्ताङ घरबजोङ गाउँपालिका 4 बेनी जोमसम कोराला नाका सडक खण्ड स्थित टुरिस्ट चेकपोस्ट अगाडि चेकिङमा खटिएको प्रहरी टोलीले कोराला नाकाबाट जोमसमतर्फ आउँदै गरेको ग 1 ख 6999 नम्बरको ट्रकलाई शङ्का लागि चेक जाँच गर्दा भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको अन्दाजी 6,81,20,510 रुपैयाँ बराबरको जुत्ता, मोजा, ज्याकेट, टोपी लगायतका सामानहरू बरामद गरेको हो। पक्राउ परेका निजहरूलाई बरामद भएका सामानहरू ट्रकसहित यही पौष 21 गते राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाइएको छ।
लागु औषध नियन्त्रण ब्युरो शाखा पोखरा र ओडा प्रहरी कार्यालय बगर कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही पौष 18 गते लागु औषध डाइजेपाम, नुर्फिन र खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थको डल्लासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 1 बिन्दवासिनी बस्ने वर्ष 37 को निषद बाबु श्रेष्ठ र जिल्ला पर्वत कुस्मा नगरपालिका वडा नम्बर 4 ग्याजी घर भई हाल जिल्ला कास्की पोखरा 9 नयाँ बजार बस्ने वर्ष 32 को दीपक विक रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 1 बिन्दवासिनी स्थितमा अवैध लागु औषधको बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निजहरूको साथबाट खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थको डल्ला 0.210 मिलिग्राम सहित डाइजेपाम 3 एम्पुल, नुर्फिन 2 एम्पुल गरी जम्मा 5 एम्पुल लागु औषध, डिजिटल तराजु 1 थान र मोबाइल 2 थान फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र ओडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही पौष 18 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा बस्ने वर्ष 28 को लगिङ थापा रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा स्थितमा लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घरकोठा खानतलासी गर्दा लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने पदार्थ 0.500 ग्राम, गाँजा 600 ग्राम, नाइट्राभेट 199 चक्की र मोबाइल 1 थान फेला परेको थियो। पक्राउ परेका लगिङ थापा उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही पौष 18 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रसुवा उत्तरगया गाउँपालिका 2 घर भई हाल जिल्ला गोर्खा गोर्खा नगरपालिका 6 बस्ने वर्ष 22 को सर्वजित तामाङ रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 1560 नम्बरको यात्रुवाहक बसमा सवार सर्वजित तामाङलाई शङ्का लागि खानतलासी गर्दा निजले बोकेको खैरो रङको झोलाभित्र लुकाई छिपाई ल्याएको अवैध लागु औषध ट्रामाडोल लेखिएको 210 पत्तामा 2100 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पौष 20 गते अवैध लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही देवदह नगरपालिका वडा नम्बर 4 बस्ने अन्दाजी वर्ष 26 को विजय थापा रहेका छन्। जिल्ला नवलपरासी पूर्व विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 ज्यामिरे स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बुटोलबाट देवघाटतर्फ आउँदै गरेको लु 67 प 217 नम्बरको मोटरसाइकलमाथि शङ्का लागि खानतलासी गर्दा निज थापाले पछाडि बोकेको कालो कपडाको झोलामा लुकाई छिपाई ल्याएको लागु औषध बाउन सुगर जस्तो देखिने 700 मिलिग्राम र गाँजा 22 ग्राम फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पौष 21 गते लागु औषध डाइजेपाम, फेनेरागन र आइपिपिएल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 4 लुङ्कु स्थित बस्ने वर्ष 30 को गौतम थापा रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका वडा नम्बर 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बुटोलबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 6038 नम्बरको बसमा सवार गौतम थापालाई शङ्का लागि खानतलासी गर्दा निजको साथमा रहेको जेब्रे झोलामा लुकाई छिपाई राखेको डाइजेपम 74 एम्पुल, फेनेरागन 70 एम्पुल र आइपिपिएल 72 एम्पुल गरी जम्मा 216 एम्पुल लागु औषध फेला परेको थियो।
पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वकै प्रहरी टोलीले यही पौष 21 गते लागु औषध डाइजेपाम, फेनेरागन र आइपिपिएल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम पालिन नन्दन गाउँपालिका वडा नम्बर 3 बेलपुर बस्ने वर्ष 21 को अनिल प्रसाद गुप्ता रहेका छन्। जिल्ला नवलपरासी पूर्वी कावासेती नगरपालिका वडा नम्बर 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बुटोलबाट नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 5429 नम्बरको बसमा सवार अनिल प्रसाद गुप्तालाई शङ्का लागि खानतलासी गर्दा निजको साथमा रहेको कालो झोलाबाट डाइजेपाम 150 एम्पुल, फेनेरागन 150 एम्पुल र आइपिपिएल 150 एम्पुल गरी जम्मा 450 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा माताहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही पौष 18 गतेदेखि 24 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 10 जना फरार प्रतिवादीहरूलाई खोजतलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 1 वर्ष 10 महिना 25 दिन कैद सजाय र रु 24,500 रुपैयाँ जरिवाना भुक्तान गराइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी कार्यालयको फुटबल टोलीले यही पौष 18 गते गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावललाई आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता 2081 को ट्रफी हस्तान्तरण गरेको छ। नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा यही पौष 7 गतेदेखि 16 गतेसम्म सञ्चालन भएको आइजिपी रनिङ सिल्ड फुटबल प्रतियोगिता 2081 को उपाधि जित्न सफल भएको गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रावललाई खेलमा जितेको ट्रफी हस्तान्तरण गरेको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको तर्फबाट व्यवस्थापक, प्रशिक्षक र खेलाडीहरूलाई पुरस्कार प्रदान गर्नुको साथै धन्यवाद तथा बधाई ज्ञापन समेत गर्नुभएको थियो। सोही अवसरमा बोल्दै प्रहरी नायब महानिरीक्षक रावलले खेल एक साधना रहेकोले यसले अनुशासन, टोली भावना र नेतृत्व क्षमतामा विकास गर्न समेत मद्दत पुर्याउने हुँदा खेलाडीहरू सधैँ आफ्नो साधनामा सक्रिय रहन आग्रह समेत गर्नुभएको थियो। साथै फुटबल टोलीको जितले समग्र गण्डकी प्रदेश प्रहरीलाई थप ऊर्जा प्रदान गरेको बताउनु भएको थियो। गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको सहकार्यमा यही पौष 24 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण तथा स्वास्थ्य परामर्श कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा अस्पतालका प्राविधिक प्रहरी उपरीक्षक डाक्टर अर्जुन प्रसाद डुम्रे सहितको स्वास्थ्यकर्मी टोलीले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको रक्तचाप, मधुमेह र शरीरको मासको सूचकाङ्क बीएमआई जाँच गरी प्रहरी कर्मचारीहरूको स्वास्थ्य परीक्षण गर्नुका साथै तनाव व्यवस्थापन, मानसिक स्वास्थ्य र सन्तुलित जीवनशैलीको बारेमा उपयोगी परामर्श समेत प्रदान गरिएको थियो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोलाबहादुर रावलको प्रमुख आतिथ्यतामा आयोजना गरिएको उक्त कार्यक्रममा सिनियर प्रहरी अधिकृतहरू, जुनियर प्रहरी अधिकृतहरू लगायत प्रहरी हवलदार तथा जवानहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँकी बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको म्यासेज आएको छ मलाई त बुढा। हेर्नु, विश्वास नलागे प्रमाणी, ल हेर्नुहोस्, यही छ।
अच्छा, हो र भन्या?
म्यासेज हेर्नुहोस्, म्यासेज।
खै खै। ए, साँच्चै पो रहेछ लौ त। होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट म्यासेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो।
नमस्कार म्याम, तपाईँ मिराजी बोल्दै हुनुहुन्छ?
हजुर, म नै हो सर। मलाई आइफोन परेको हो सर?
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नुभएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ। त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पर्खनुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आरहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो, हेलो, हेलो। फोनै काटियो त।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए भाइ, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त, मेरो खातामा त पैसै छैन त, काटियो त।
के होइन नि, के भन्छ नि भने? जम्मै पैसा काटेछ त ल।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
ओहो, ओहो, ओहो।
के लेख्या भन्ने होइन? होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छेउ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ। र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुन सक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवा आमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।